नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै हुनुहुन्छ होला। र आजको भिडियो के को बारेमा हो भनेर हजुरले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आजको भिडियो पनि बाइक र स्कुटरहरूको बारेमा रहेको छ। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ। यति भन्दै आजको भिडियो पनि सिधै सुरु गरौँ है त। यस भिडियोको पहिलोमा भने यामाहाको रेजेट आर स्कुटर रहेको छ। यो चाहिँ 2021 मोडलको पहिलोतिरको स्कुटर हो। लट चाहिँ यसको प्रदेश 3 0024 रहेको छ। स्कुटरको आउटलुक्स हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। यो स्कुटरमा चाहिँ सिङ्गल स्क्र्याचहरू पनि छैन। जम्मा 3800 किलोमिटर मात्र र्यान भएको स्कुटर हो। र यो स्कुटरको चाहिँ टायरदेखि लिएर इन्जिन फुल्ली फ्रेस कन्डिसनमा रहेको छ। यो चाहिँ एफआई इन्जिन भएको स्कुटर हो। भनौँ न माइलेज पनि एकदम राम्रो दिनेछ यो स्कुटरले। सिटीमा पनि 45 प्लस नै पाउन सक्नुहुन्छ। त्यसै गरी उहाँले यो स्कुटरको प्राइस राख्नुभएको छ 2,25,000, 2,25,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र त्यसमा नि केही नेगोसियल चाहिँ उहाँले अवश्य गराइदिनुहुन्छ। र लोकेसन भने यो काठमाडौँमा रहेको छ। र त्यसै गरी हामीसँग पल्सर एस 150 रहेको छ। धेरैजना भ्युअरहरूले रुचाइरहनु भएको छ यो बाइकलाई चाहिँ। यो चाहिँ हेर्न सक्नुहुन्छ रेड कलरमा रहेको छ। 2015को अन्तिमतिरको मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 70 रहेको छ। बाइकको आउटलुक चाहिँ ठिकठाक कन्डिसनमा छ, हल्का फुल्का स्क्र्याच छ भन्नुभएको छ। यो बाइकमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ केही पनि छैन। इन्जिन पनि राम्रो कन्डिसनमा छ, भनौँ न सिलप्याक इन्जिन नै रहेको छ अहिलेसम्म। यो चाहिँ अहिलेसम्म जम्मा जेन्युन 27,000 किलोमिटर र्यान भएको बाइक हो। र उहाँले चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 1,05,000, 1,05,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। र त्यसमा नि केही नेगोसियल चाहिँ गरेर पठाउन सकिन्छ। र त्यसै गरी 2017 मोडलको हन्डाको हर्नेट रहेको छ। यसको लट चाहिँ बागमतीको 89 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, एकदम फ्रेस देखिएको छ। यो बाइकमा चाहिँ त्यस्तो टुटफुटहरू कतै पनि केही पनि छैन। र इन्जिन पनि एकदम ब्रान्ड न्यू कन्डिसनमा रहेको छ। भनौँ न यसमा नोइजहरू केही पनि छैन इन्जिनबाट। माइलेज पनि एकदम राम्रो दिन्छ भन्नुभएको छ। लगभग दुवै टायर पनि फ्रेस नै देखिन्छ। ट्याक्सहरू चाहिँ अप टु डेट क्लियर नै रहेको छ यो बाइकको। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 1,55,000, 1,55,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र लोकेसन भने हाल यो ललितपुरमा रहेको छ। र अर्को यो देख्न सक्छौँ सुजुकी जिक्सर रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 91 रहेको छ। बाइकको आउटलुक्स पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ डुअल डिस्क ब्रेकमा रहेको छ। पावरदेखि लिएर यसको पिकअप एकदम राम्रो कन्डिसनमा छ। केही पनि खर्च गर्नु पर्दैन, जेन्युन कन्डिसनमा रहेको छ। र त्यसै गरी यसको प्राइस राख्नुभएको छ उहाँले 1,65,000, 1,65,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र यदि हजुरहरूलाई चाहिँ यो बाइक मनपर्छ भने हजुरले चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ओनरको नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। र यसको लोकेसन भने हाल गोदावरीमा रहेको छ। र अर्को छ हामीसँग पल्सर 150, ट्विन डिस्कमा रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। 2019 मोडलको बाइक हो। लट चाहिँ यसको प्रदेश 3 010 रहेको छ। बाइकको आउटलुक चाहिँ एकदम राम्रो छ। भनौँ न टुटफुटहरू स्क्र्याचहरू कतै पनि छैन यो बाइकमा, एकदम जेन्युन कन्डिसनमै छ। भनौँ न खर्चहरू चाहिँ केही पनि छैन भन्नुभएको छ। जम्मा 12,000 किलोमिटर मात्र र्यान भएको बाइकको टायरदेखि लिएर यसको कन्डिसन एकदम लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। र त्यसै गरी उहाँले यो बाइकको प्राइस राख्नुभएको छ 2,10,000। र त्यसमा नि केही घटबढ चाहिँ हुनसक्छ है त। र अर्को बुलेट 350 क्लासिक रहेको छ। यो चाहिँ 2013 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 57 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, फुल्ली ब्ल्याक कलरमा रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। भनौँ न यो बाइकमा चाहिँ त्यस्तो स्क्र्याचहरू छैन। पुरानो भए पनि इन्जिन चाहिँ एकदम राम्रो कन्डिसनमा छ। भनौँ न सिल प्याक इन्जिन नै रहेको छ अहिलेसम्म पनि। उहाँले चाहिँ यो बाइकलाई खासै मोडिफिकेसन चाहिँ गर्नुभएको रहन्छ। बाइकमा चाहिँ खर्चहरू केही पनि छैन, एकदम मेन्टेन गराएर राख्नु भएको रहेछ उहाँले चाहिँ। भनौँ न रिसेन्टली सर्भिस गराउनु भएको रहेछ यो बाइकलाई। र त्यसै गरी प्राइस राख्नुभएको छ उहाँले 2,90,000, 2,90,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसै गरी एक्सपल्स 200 रहेको छ। धेरैजना भ्युअरहरूको पनि डिमान्ड आइरहेको थियो एक्सपल्स ल्याउनु पर्यो भनेर, र आज चाहिँ फाइनली ल्याएको छु। यो चाहिँ 2019को अन्तिमतिरको मोडलको बाइक रहेको छ। लट चाहिँ यसको प्रदेश 3 018 रहेको छ। बाइक चाहिँ एकदम राम्रो ब्रान्ड न्यू कन्डिसनमा छ। सिङ्गल स्क्र्याच छैन यो बाइकमा चाहिँ। टायर पनि लाइक ब्रान्ड न्यू कन्डिसनमा देखिएको छ। हजुरले आउटलुक्स हेरेर पनि थाहा पाइसक्नु भएको होला। यो चाहिँ सिङ्गल च्यानल एबिएसमा रहेको छ है त। बाइक चाहिँ अहिलेसम्म जेन्युन 8,000 किलोमिटर मात्रै र्यान भएको हो। भनौँ न खर्चहरू चाहिँ केही पनि छैन र ओभरअल चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ। ट्याक्सहरू अल क्लियर रहेको छ। र प्राइस राख्नुभएको छ उहाँले 3,40,000, 3,40,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि लिने मान्छेलाई चाहिँ थोरै नेगोसियल चाहिँ अवश्य गर्न सकिन्छ। लोकेसन भने यो ग्वार्कोमा रहेको छ। र त्यसै गरी अर्को भने हिरोको आइस्मार्ट रहेको छ। यो चाहिँ 2015 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 62 रहेको छ। भनौँ न यो बाइकलाई चाहिँ माइलेज किङ भनेर पनि चिनिन्छ। माइलेज चाहिँ एकदम राम्रो दिन्छ सिटीमा पनि। यदि तपाईँहरू चाहिँ कुनै अफिस युजको लागि खोजिरहनु भएको छ भने हजुरहरूलाई चाहिँ एउटा अप्सन पनि हुनसक्छ। माइलेज पनि एकदम राम्रो रहेको छ, कन्डिसनमा पनि छ, ट्याक्सहरू चाहिँ क्लियर गरेर दिनुहुन्छ र साथसाथ हजुरहरूले चाहिँ 3 टाइम फ्री सर्भिस पनि पाउन सक्नुहुन्छ यो बाइकको। र त्यसै गरी प्राइस राख्नुभएको छ 90,000, 90,000मा नि केही नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ। र लोकेसन भने एकान्त कुनामा रहेको छ। र अर्को भने फुल्ली ब्ल्याक कलरमा यामाहाको स्कुटर रहेको छ, फसिनो स्कुटर रहेको छ। 2016 मोडलको स्कुटर हो है त। स्कुटरको आउटलुक चाहिँ ठिकठाक कन्डिसनमा देखिन्छ। त्यस्तो टुटफुटहरू चाहिँ स्कुटरमा कतै पनि छैन, हल्का फुल्का स्क्र्याच चाहिँ रहेको छ। इन्जिनको कन्डिसन चाहिँ एकदम राम्रो छ, भनौँ न स्मुथ कन्डिसनमा रहेको छ। पावर पनि मजाकै छ भन्नुभएको छ। ट्याक्सहरू चाहिँ क्लियर भएरै आउँछ हजुरहरूलाई। र त्यसै गरी प्राइस राख्नुभएको छ उहाँले 1,05,000, 1,05,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। र त्यसै गरी नम्बर भने डिस्प्लेमा रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला है त। त्यसै गरी हामीसँग हन्डाको डिओ स्कुटर रहेको छ। यो चाहिँ 2011 मोडलको स्कुटर हो। लर्चियो बागमतीको 47 रहेको छ। स्कुटरको आउटलुक्समा स्क्र्याचेसहरू भए पनि इन्जिनको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। रिसेन्टली उहाँले चाहिँ यो दुवै टायर चेन्ज गर्नुभएको रहेछ। टायर ब्रान्ड न्यू कन्डिसनमा छ। समस्याहरू चाहिँ केही पनि छैन, हल्का फुल्का स्क्र्याच मात्रै भएको यो स्कुटरमा चाहिँ। र प्राइस राख्नुभएको छ उहाँले 65,000, 65,000 चाहिँ यो स्कुटरको प्राइस रहेको छ। यदि हजुरहरू चाहिँ स्कुटर सिक्न चाहँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एउटा अप्सन हुनसक्छ है त। र अर्को भने हामीसँग हन्डा साइन रहेको छ। यो चाहिँ 2010 मोडलको बाइक रहेको छ। लर्चियो बागमतीको 39 है त। बाइकको कन्डिसन चाहिँ लगभग फाइन छ। एजेड मान्छेले चढी आइरहनु भएको हो। ट्याक्सहरू क्लियर रहेको छ। बाइकमा चाहिँ त्यस्तो खर्चहरू केही पनि छैन। हजुरले चाहिँ किनेर जस्ट मोबिल हालेर चलाउँदा पनि हुन्छ। कन्डिसनमै छ भनौँ न। र प्राइस राख्नुभएको छ उहाँले 70,000, 70,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र हजुरहरू चाहिँ लिने सोचमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र अर्को भने NS 200 रहेको छ। यो चाहिँ लगभग 2016 मोडलको बाइक रहेको छ। लर्चियो बागमतीको 81 रहेको छ। बाइकको आउटलुक चाहिँ लगभग फाइन कन्डिसनमा छ। हल्का फुल्का स्टिकर चाहिँ उत्केको रहेछ, त्यही पनि राम्रो कन्डिसनमा छ। त्यस्तो प्रब्लमहरू चाहिँ केही पनि छैन यो बाइकमा। टुटफुटहरू पनि कतै पनि छैन। इन्जिन पनि एकदम राम्रो कन्डिसनमा रहेको छ यो बाइकको। टायर पनि लगभग फ्रेस देखिन्छ, तत्काल चाहिँ चेन्ज गर्नु पर्दैन। र यो चाहिँ सिङ्गल ह्यान्डेड बाइक नै रहेको छ। उहाँले चाहिँ यो बाइकलाई फुल्ली मेन्टेन गराएर राख्नुभएको छ। र त्यसै गरी प्राइस राख्नुभएको छ उहाँले 1,60,000, 1,60,000मा नि नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ। र आजको यस भिडियोको अन्तिममा भने क्रस फायरको ट्विन डिस्क रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 92 रहेको छ। बाइकको आउटलुक्समा चाहिँ त्यस्तो टुटफुट स्क्र्याचहरू कतै पनि छैन, फाइन कन्डिसनमा छ। पावरदेखि लिएर पिकअप एकदम राम्रो छ भन्नुभएको छ है त। र ओभरअल हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ मन परेमा। ट्याक्सहरू क्लियर भएको बाइकको प्राइस राख्नुभएको छ उहाँले 2,90,000, 2,90,000 चाहिँ यो भन्ने मात्रै रेट रहेको छ। त्यसमा नि डिस्काउन्ट चाहिँ एभाइलेबल रहेको छ। लगभग आज पनि सेकेन्ड ह्यान्ड बाइक र स्कुटरहरूको अपडेट यति नै थियो। आजको भिडियो के कस्तो लाग्यो, अन्तिम समय हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हजुरले मेरो भिडियोको नोटिफिकेसन निरन्तर पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद।